एकदम ठिक छ। के पसल चलिरहेको छ नि? म आज पाखरीबास एउटा गाउँपालिका पाखरीबासको त्यो एउटा सानो वार्डमा बोलाएको छु त्यहाँ कार्यक्रम। होइन, त्यो एउटा के काम बिगारेर नि जानु पऱ्यो। बिउ छैन भरे आएर तपाईँको लानु पऱ्यो। तपाईँको नलाएको धेरै भयो है। हस्।
अहिले सिद्धुवा शुक्रबारे सडक खण्डमा छौँ। अहिलेको हाम्रो गन्तव्य सिद्धुवा हुँदै गुराँसे हुँदै पाखरीबाससम्मको रहेको छ। भर्खरै पानी परेको कारणले गर्दाखेरि यहाँको मौसम अत्यन्तै खुल्ला भएको अहिले हामी देख्न सकिन्छ। मौसम धेरै नै राम्रो रहेको छ आजको। यही मौसमलाई निहाल्दै हामी सिद्धुवातर्फ लागिसक्यौँ। अब सिद्धुवाबाट हामी गुराँसेतर्फ लाग्दैछौँ। हेर्दा हेर्दै यहाँ एउटा टिकटक पनि बनिसक्यो, तपाईहरुले देख्न सक्नुहुन्छ।
एकदम ठिक छ। के पसल चलिरहेको छ नि? म आज पाखरीबास एउटा गाउँपालिका पाखरीबासको त्यो एउटा सानो वार्डमा बोलाएको छु त्यहाँ कार्यक्रम। होइन, त्यो एउटा के काम बिगारेर नि जानु पऱ्यो। बिउ छैन भरे आएर तपाईँको लानु पऱ्यो। तपाईँको नलाएको धेरै भयो है। हस्।
अहिले तपाईहरुले देखिराख्नु भएको दृश्य धनकुटा स्थित गुराँसे आसपासको हो। आज हामी तपाईहरुलाई गुराँसेबाट देखिने स्थानहरू अवलोकन गराउँदैछौँ। पर्यटकहरूको मन खिच्न सफल भएको यो धुपी सल्ला अत्यन्तै हरियो यो मौसम अनुसार देख्न सकिन्छ। भर्खरै पानी परेको हुनाले सफाचट पनि देखिरहेको छौँ। यो ठाउँ को को घुम्न आउनु भएको छ? घुम्न आउनेहरूले र घुमिसक्नु भएकोहरूले कमेन्ट बक्समा यो ठाउँमा घुमेको छु भनेर चाहिँ लेख्न नभुल्नुहोला। बसन्तपुर पाथिभाराको डाँडातिर तिनजुरे हुँदै हुँदै मिल्के जलजले हुँदै गुफा पोखरी घुम्न आउनेहरू पनि यही बाटोतर्फबाट जाने गर्छन्, जुन बेला कि त्यहाँ चाहिँ हिउँ परेको अवस्था रहेको हुन्छ।
यहाँबाट देखिरहेको दृश्य भनेको हिले बजार हो। यो हिले बजार चाहिँ कुहिरोले ढकमक्क छोपिएको छ। त्यहाँ अत्यन्तै चिसो छ अहिलेको समयमा। कसैले ल्याएर मिलाएर राखेर रोपे जस्तो यो देखिने धुपी सल्लाह, यो धुपी सल्लाहले अत्यन्तै मनमोहक दृश्य बोकेको छ। यो धुपी सल्लाह हेर्नकै निम्ति तराईबाट धेरै पर्यटकहरू यहाँ आउने गर्छन् र टिकटक बनाएर मनोरञ्जन समेत गर्ने गर्छन्।